आउन सकेँ, म सफल भएँ। त्यस कारणले चाहिँ नि पोजिटिभ एटिट्युड लिएर चाहिँ हिँड्यो भने हुँदो रहेछ, आत्मविश्वास राख्नु पर्दो रहेछ भन्ने ठान्दछु। भन्न चाहन्छु कि क्यान्सरले मान्छे मर्दैन, क्यान्सरलाई जित्न सक्नुपर्छ, त्यसलाई जित्न सक्नुपर्छ। जितेर मनोबल चाहिँ दोहोरो बनाउनुपर्छ र परिवारहरूले पनि अलिकति ढाडस दिनु। त्यहाँको आयुक्तले मसँग घुस पनि माग्यो।
नमस्ते, स्वागत छ यहाँलाई देउराली मिडियामा।
नमस्ते। हजुर, धन्यवाद।
अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले म भर्खरै अमेरिकाबाट आएको 2 महिना भयो। यहाँबाट म चाहिँ नि यो कृष्ण अष्टमी, बलराम जयन्ती र राधा अष्टमी मनाउनलाई वृन्दावन गएँ। त्यहाँ मैले अनि त्यो सबै उत्सवहरू हेरेर रमाइलो गरेर अनि फर्केर आएको छु। र अब म यही अब हाम्रो एउटा जीवनी बनाउने भन्ने चाहिँ नि जमर्को मैले गरेको थिएँ, त्यसमा अस्मिता बहिनीले सहयोग गर्दै हुनुहुन्छ, त्यसैमा लागेको छु।
भनेपछि तपाईँ वृन्दावन गएर आउनुभयो।
हजुर।
वृन्दावन रमाइलो छ? तपाईँ धार्मिक आस्थामा अलिकति बढी हुनुहुन्छ कि के छ?
हजुर, अब यो त मलाई क्यान्सर लाग्नुभन्दा पहिले म वृन्दावन कहिल्यै गएको थिइनँ र मलाई जब क्यान्सर लाग्यो मलाई एकदम वृन्दावन जान्छु, कृष्णजीको भूमि कस्तो रहेछ भनेर मलाई एकदम कल्प्याएको थिएँ। र जसरी मलाई 2 वर्षमा अलिकति औषधि गरेर निको भयो अनि म आउने बित्तिकै जान खोजेको थिएँ र त्यो जान पनि साथी कोसँग मिल्ला के मिल्ला भन्ने मलाई धेरै डर लागेको थियो। र मैले यहाँ आउने बित्तिकै यो पशुपतिमा एउटा कुञ्ज छ, त्यहाँ मेरो छोराको बर्थडे थियो, त्यहाँ गएको थिएँ र त्यहाँ सोधेँ वृन्दावन कोही जानेछ भनेर सोधेँ र उहाँले पनि ए 200जना मान्छे जानेछ, तपाईँ अब तर बसमा त फुल भइसक्यो 5वटा बस, तर अब बुढाबुढीहरू 85 वर्षको पनि जाँदैछन्, प्लेनमा जाने भए तपाईँ मिल्छ भन्यो। अनि मलाई पनि झन् राम्रो, अब प्लेनमा जान मलाई पनि सजिलो भनेर अनि म गएँ। 200जना मान्छे बाजागाजासहित हामी त्यहाँ घुम्यौँ 84, असाध्यै रमाइलो भयो। त्यहाँदेखि म त्यहाँ जुटेको आज 5 वर्ष भयो, म प्रत्येक वर्ष गइरहेको छु।
ए, हरेक वर्ष जानुहुन्छ?
अब अहिलेसम्म कृपा भइरहेछ, मलाई त त्यहीँ बस्न मन लाग्छ, तर पनि वर्षको एकचोटि जुरेको छ।
तपाईँले क्यान्सर भयो भन्नुभयो, के को क्यान्सर भएको तपाईँलाई?
मलाई मल्टिपल माइलोमा भन्छ नि, जगदीश घिमिरेलाई पनि भएको थियो, उहाँले किताब पनि लेख्नु भएको थियो, सेम त्यही हो।
अनि कति समय अगाडिको कुरो हो?
यो 7 वर्ष पुगेर 8 लाग्यो।
तपाईँले क्यान्सरलाई जित्नुभयो?
मैले क्यान्सरलाई क्यान्सलै गरिदिएँ।
कसरी तपाईँको ट्रिटमेन्ट सुरुमा कसरी थाहा भयो?
यहाँ त 8जना डक्टरले हेर्दा पनि थाहा पाउनु भएन, मेरो त्यही हात भाँचिएको थियो। त्यसबाट चाहिँ एक्सरे गर्न जाँदाखेरि अनि मेरो क्यान्सर छ भन्ने कुरा डायग्नोसिस भयो।
नेपालमा भएन?
नेपालमा भयो। अनि त्यसपछि अब मलाई चाहिँ के डर लाग्यो भने यत्रो 8जना डक्टरले हेर्दा पनि मेरो डायग्नोसिस नभएको, अब यो क्यान्सरको मैले उपचार यहाँ गरेर त म मर्छु, त्यसो भयो भने कि बरु साई बाबाकै सुपर हस्पिटलमा जान्छु कि ब्याङ्कक जान्छु भनेको थिएँ। छोराछोरी लकिली अमेरिकामा भएको हुनाले अनि म अमेरिकै गएर ट्रिटमेन्ट भयो।
ए, कति समय तपाईँले ट्रिटमेन्ट गर्नुभयो क्यान्सरको?
करिबन 2 वर्ष जति लाग्यो म पुरा औषधि खाएर छोड्नलाई, 2 वर्ष लाग्यो।
भनेपछि पहिलो स्टेजमै थाहा भयो?
होइन, लास्टै भइसक्यो। यहाँ 6 महिना पहिलेदेखि मलाई दुख्थ्यो, मलाई पीडा हुन्थ्यो, तर डक्टरहरूले डायग्नोसिस गरे भए मेरो फर्स्ट स्टेज हुने रहेछ। 6-8 महिना पछि गर्दाखेरि म लास्ट स्टेजमा पुगेछु।
ए, तपाईँ लास्ट स्टेजको क्यान्सरबाट फर्केर आउनुभयो?
हजुर।
क्यान्सल गराउनु भयो?
हजुर।
कस्तो लाग्छ त्यो दिनहरू सम्झिँदा?
त्यो त काली लागे जस्तो हुन्छ, तर पनि त्यो काली लाग्दो भए तापनि अहिलेलाई चाहिँ मैले त्यसलाई अब जे होस् त्यस्तो जितेर आउन सकेँ, म सफल भएँ। त्यस कारणले चाहिँ नि पोजिटिभ एटिट्युड लिएर चाहिँ हिँड्यो भने हुँदो रहेछ, आत्मविश्वास राख्नु पर्दो रहेछ भन्ने ठान्दछु।
तर तपाईँले यो कुरो राम्रो भन्नुभयो, आत्मविश्वासको कुरो, तर यहाँ त क्यान्सर भएपछि चाहिँ मनोबल गिराउँदै जान्छन्, क्यान्सरले जित्दै जाने, कुनै पनि रोगले, क्यान्सर मात्रैको कुरो नगरौँ, कुनै पनि रोगले जित्दै जान्छ र मान्छेमा अलिकति शिथिलता आउँछ।
हजुर।
तपाईँलाई त्यस्तो दिन कहिले आएन?
त्यो चाहिँ ममा अलिकति भगवान्को कृपै भएको हो, मलाई कहिले रुन आएन, किन मलाई एकदम आत्मबल बढेर आयो। म यतिकै मर्न हुँदैन, यतिकै मर्दिनँ भन्ने मलाई विश्वास भित्रबाट भयो। र मान्छेलाई के हुन्छ भने हामी नेपालीहरूमा चाहिँ कोही बिरामी छ भने बिरामीले त यस्तो छ भनेर भन्ठानेकै हुन्छ, तर हेर्न आउने मान्छेले पनि ए तँलाई यस्तो भयो भनेर रुन्छन्, कराउँछन्। त्यो गर्दाखेरि मान्छेलाई के हुन्छ भने ए मलाई त ठुलै रोग लागेको छ भनेर त्यस्तो मलाई पनि भएको थियो। जब म डाक्टर कहाँ गएँ, मेरो नन्दले चाहिँ नि यस्तो डक्टरले यस्तो औषध मल्टिपल माइलोमा भयो भनेपछि उहाँ रुने जस्तो हुनुभयो, म त किन रोएको हो भन्ने जस्तो हाँस उठ्यो मलाई। अनि उहाँले मलाई गाली गर्नुभयो, हे भाउजू रुनु यसरी हाँस्ने हो, यस्तो रोग लागिसक्यो भनेर भन्नुभएको अहिले पनि सम्झिन्छु। तर हजुर, तर के भनेदेखि मान्छे अरूले पनि उनीहरूलाई यस्तो क्यान्सर भएको मान्छेलाई केही होइन, अलिकति आत्मबल मनोबल अलिक बढी के अरे स्ट्रङ गर्नुपर्छ भनेर त्यो चाहिँ हामीले सन्देश दियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँलाई हजुर,
किनभने अब कुनै कुरा म गर्छु भनेर लागेपछि गर्छु भन्दैखेरि आधा सकिया जस्तो हुन्छ, म सक्दिनँ भन्यो भने त्यो काम हुँदैन। त्यसैले चाहिँ नि मलाई केही पनि हुँदैन भन्ने सोच्यो भने त्यो त्यस्तै भगवान्ले पनि गरेर लानु हुँदो रहेछ भन्ने मलाई ज्वलन्त उदाहरण भएको छु।
यो त तपाईँको एउटा नयाँ उदाहरण भयो। र तपाईँलाई अन्तिम अवस्थामा म पुगेँ भन्ने कुरो थाहा छ? थाहा थियो त्यतिखेर?
एनी टाइम मर्छ भनेर त डक्टरले भनेको थियो, एनी टाइम मर्छ, 2 वर्षभन्दा बढ्ता त बाँच्दै बाँच्दैन भनेको थियो।
ए,
तर अहिले 7 वर्ष भइसक्यो, अब 15 वर्ष अझै बाँच्छु भन्ने आँट छ।
अनि अहिले जचाउँदाखेरि कुनै केही देखिँदैन, नेगेटिभै छ,
अहिले त रेमिसनमा छु, अहिले केही पनि छैन टोटली।
केही पनि छैन।
कोही वर्षमा एकचोटि चेकअप गराउनु भनेको छ, तर रेमिसनमा छु।
तपाईँ यो विषयमा काउन्सिलिङमा कतिको गर्नुहुन्छ त अरूलाई?
म काउन्सिलिङ गर्नलाई मन लागिरहेको छ। मैले यहाँ क्यान्सर हस्पिटल सिटीमा पनि गएर कुरा गरेँ, त्यहाँ कल्याणी ग्रुप छ अरे, त्यसमा एड गरेर मैले त्यहाँ पनि यहाँ बस्ने भए भए त्यहाँ पनि गर्छु भन्ने छ। र मलाई अहिले अमेरिकामा पनि क्यान्सर हस्पिटलहरू छ नि, त्यहाँ काउन्सिलिङ गर्न आइज, तँलाई जब पनि दिन्छु भनेको छ।
धेरैले चाहिँ पैसाको अभावले गर्दा उपचार गर्न सक्दैन नि त, यो अलिकति बढी उपचार खर्च हुन्छ होइन?
हजुर।
अब उनीहरूले आफूले त्यो मनोबल घट्ने कारण चाहिँ त्यो पनि हुन्छ, किनभने खर्च पुग्दैन, रोग ठुलो लागिदियो भने जस्तो हुन्छ। यो काउन्सिलिङले मात्रै त त्यतिखेर नपुग्ला कि
अब यहाँ चाहिँ कस्तो छ भने धेरै यो आयुर्वेदिक औषधिहरू पनि निस्किसकेको छ, त्यसलाई पनि हाम्रो यहाँ ठाउँ ठाउँमा देखिन्छ कि आयुर्वेदिक औषधिले पनि क्यान्सरलाई निको पार्छ भनेर। त्यो खाने र प्लस अलिकति योगा गर्ने, आफ्नो एक्सर्साइजमा गर्ने, टाइममा खाने ओर्ने गर्दाखेरि र मनोबल चाहिँ गिराउनै हुँदैन। मलाई यस्तो हुन्छ भनेर कुनै पनि मनको सिक्स सेन्सले पनि त्यो सोच्नु हुँदैन। म ठिक हुन्छु भनेर गरेपछि चाहिँ त्यो त्यस्तो हुँदो रहेछ भन्ने लाग्छ, स्वस्थ हुन्छ।
त्यो हो भने आफू स्वस्थ होइन्छ। तपाईँ त लामो समय ब्याङ्किङ सेवामा काम गर्नुभएको महिला होइन?
हजुर।
तपाईँ अर्थ व्यवस्थापन पनि राम्रो गर्नुहुन्छ होला। यो ब्याङ्किङ सेक्टरमा जुन बेला तपाईँले काम गर्नुहुन्थ्यो त्यतिखेर महिलाहरू एकदम कम थिए होइन?
हजुर।
त्यो आफ्नो अलिकति अनुभव सुनाइदिनु न त्यो बेलाको।
अब त्यो ब्याङ्कमा काम गर्दाखेरि त त्यतिखेर मान्छे धेरै हुँदैन थिए, दुई चारजना मात्रै थिए। र म पनि जिस्किँदा जिस्किँदै जागिर कस्तो हुन्छ, 2 महिना खाएर हेरौँ भनेर खाएको, खाँदा खाँदै 6 महिना भयो, 6 महिना भयो, थप्दा थप्दै 32 वर्षको लामो मेरो प्राइम टाइम नै यो ब्याङ्कमा गयो। ब्याङ्कको असाध्यै माया पनि लाग्छ, ब्याङ्कमा मैले धेरै अनुभवहरू बटुलेको छु। र त्यसमध्ये चाहिँ नि जस्तो म पहिले स्टेनोमा जागिर खाएको थिएँ भनेपछि मैले आफैले के सोचेँ भने यो स्टेनोमा जागिर खाएर एकै ठाउँमा बसेर हुँदैन, मैले त ब्याङ्कको सबै कुरा जान्नुपर्छ। ब्याङ्कले त लोन के अरे लेन्डिङ प्रोसेस गर्छ होइन, रिसर्च गर्छ, अकाउन्टिङ हुन्छ, त्यस्तो सिस्टमहरू बुझ्नुपर्छ भन्ने मैले आफ्नै अन्तर्मनले थाहा पाएर अनि म पहिले सुरुमा विराटनगरमा जागिर खाएको, त्यसपछि यहाँ क्षेत्रीय कार्यालय मध्यमाञ्चल क्षेत्रीय कार्यालयमा आएँ। त्यहाँ चाहिँ शङ्करमान श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम कडा भन्ने नाम चले। तर उहाँहरू कडा भए तापनि मलाई चाहिँ नि दाजु जस्तै लाग्थ्यो, किनभने अब मैले त्यो खाजासाजा लग्यो भने ल दाइ खाउँ भन्थेँ, यसो म फ्यामिली टाइपकै सोचमा हुन्थेँ। र अनि मैले उहाँलाई भनेँ, दाइ म त अब म यहाँ चाहिँ नि पुतली सडकमा डेरामा बस्थेँ, अनि पुतली सडकमै के अरे शाखा कार्यालय थियो, मुख्य शाखा कार्यालय थियो। अब मैले सोचेँ अब हामी गाउँ गाउँमा जानु त परिवार भएको मान्छे सक्दैनौँ, त्यस कारणले यो काठमाडौँ शाखामा यहाँ बसेँ त मैले यो शाखा कार्यालयमा बसेर सबै काम सिक्छु, कसरी लगानी गर्छन्, कसरी ऋण दिन्छन् भन्ने मलाई क्युरियोसिटी हुन्थ्यो। र अनि मैले उहाँ दाइलाई भनेँ, म दाइ मलाई त्यहाँ काठमाडौँ शाखामा सरुवा गरिदिनु। होइन बिना तिमीलाई यहाँ काम गाह्रो भयो कि के भयो, म अलिक कम गरिदिन्छु, यहीँ बस भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले उहाँलाई भनेँ, दाइ मलाई काम सिक्न मन छ, म एउटै प्रशासनमा मात्रै काम गरेर हुँदैन, लोनको पनि सिक्नुपर्छ, अनि म त्यहाँ जान्छु भनेर अनि उहाँले यहाँ सरुवा गरिदिनु भयो। र यहाँ सरुवा गर्दाखेरि मैले त्यहाँ पनि धेरै कामहरू गरेको छु, जुन कुरा मलाई अहिले रमाइलो लाग्छ। जस्तो भने लोन दिँदाखेरि मैले चाहिँ तम्सु गर्थेँ। अब त्यो तम्सु गर्दा के हुन्थ्यो, त्यतिखेर हाम्रो सिस्टम पनि के थियो भने कृषि विकास ब्याङ्क भनेको त एउटा एकदम राम्रो अकाउन्टिङमा पनि एकदम चाहिँ नि डबल इन्ट्री सिस्टम राख्ने होइन, त्यो बेलामा रिसर्चको काम पनि एकदम राम्ररी गर्ने A1 bank थियो, अहिले पनि छ। र किनभने सिस्टमै त्यसको छ कि रिसर्च सेन्टर बेग्लै छ, ट्रेनिङ इन्स्टिट्युट बेग्लै छ र सबै कुरा स्टाफलाई नै। अब अहिले कृषि विकास बैंक मात्रै यस्तो बैंक होला जुन कि स्टाफ त्यहीको स्टाफ चाहिँ नि जिएमसम्म पुगेको 10 जना पुगिसके। त्यस्तो कुनै पनि ब्याङ्कमा छैन अहिलेसम्म।
तीको स्टाफ 10 जना पुगिसक्नुभयो?
त्यहीको स्टाफ सानो पोस्टबाट जाँदै जाँदै जिएम पुगेकोमा गन्दाखेरि 10 जना हुनुहुन्छ भनेको त्यो चाहिँ कुनै पनि ब्याङ्कमा छैन, बाहिरबाट आउँछ जिएमहरू।
ए।
तर हाम्रो ब्याङ्कमा चाहिँ किन तिनीहरूलाई ट्रेनिङ गर्दै गर्दै त्यो सानोबाट लगेर जिएमसम्म अहिले पनि हाम्रो यहाँ कृषि विकास ब्याङ्कको बोर्डमा 4 जना हाम्रो ब्याङ्ककै स्टाफ हुनुहुन्छ अहिले पनि। जिएम पनि अहिले हाम्रै साथीभाइ हुनुहुन्छ, अनिल उपाध्याय भन्ने, अनि अध्यक्ष पनि छत्रकुमार सैजुवाल भन्ने हुनुहुन्छ, र अरू 2 जना पनि सेयर होल्डरबाट पनि उनीहरू जितेर आएछन्। भनेपछि ब्याङ्कमा यस्तो राम्रो सिस्टम थियो कि। अनि म त्यहाँ गएको बेलामा के भयो भने मैले गरेका कामहरू भन्छु, अब मैले सबै ब्याङ्कको त अहिले भन्न सानो समयमा अलि भ्याउँदिनँ होइन, तर मेरो आफ्नो कथा व्यथा चाहिँ म सुनाउन चाहन्छु। र त्यसमा के थियो भने मलाई तम्सु गर्न बस्ने, अनि त्यो बेलामा चाहिँ नि बिचरा महिलाहरू आउँथे, अनि मैले चाहिँ के सोध्थेँ भने उनीहरू किन आए, किन रोड्न, कसैको करकापमा पो पैसा झिक्न आए, उनीहरूलाई फसाए कि भन्ने सोचले म उनीहरूलाई इन्क्वायरी गर्थेँ। गर्दाखेरि एक दिन मैले सोधेँ यस्तो किन पैसा लिन लाग्नुभयो भने म कहाँ लिन आएको र, म त उसले त्यो एकजनाले भन्यो कि त्यहाँ ल्याप्से लगाइदिए, सही गरिदिए, 1000 रुपियाँ दिन्छु भन्यो, अनि आएको भनेर भन्यो। म झसङ्ग भएँ। अनि त्यसपछि यो लाल पूर्जामा नाम हुने मान्छे खोइ त भन्दाखेरि यो मान्छे त वीर हस्पिटलमा सुतिरहेको छ, बिरामी भएर हस्पिटलाइज गरेछ भन्यो। अनि म झसङ्ग भएँ, उसलाई मैले केही भनिनँ, बस भनेँ। अनि त्यहाँ गरेँ। अनि म भित्र हाकिमकहाँ गएँ र भने यस्तो यस्तो किसिमको यस्तो आयो, भोलि यो तम्सो गर्दा केही पऱ्यो भने त म पर्छु, तर निरीक्षण गर्ने जुन साथीहरू जानुहुन्छ त्यो निरीक्षण गर्ने साथीहरूले चाहिँ नि राम्ररी हेर्न पऱ्यो नि, म मान्छे कसरी चिन्नु, मैले त चिनेको हुन्न, यहाँ त मैले जो मान्छे आयो त्यसैकोमा गर्छु, लाल पूर्जा पनि केही हुँदैन, फाइलमा पनि केही हुँदैन, मैले कसरी गर्ने, म त फस्ने उपाय हो, म त यस्तो गर्दिनँ भनेर कराएँ। अनि त्यसपछि के गर्ने के गर्ने भने एकछिन त्यो भयो। अनि त्यसपछि मैले नै सजेसन के दिएँ भने ल अब त्यसो भएदेखि म तम्सो गर्छु, तर अब आइन्दा यसलाई त थाहा भयो पक्रियो, अब अरू पनि यस्ता केस धेरै आउन सक्छन्, त्यस कारणले हामीले टाइममा चाहिँ नि सावधान हुनुपर्छ। त्यस कारणले अब जो निरीक्षण गर्न जान्छ उसले चाहिँ त्यो किनभने सरजमिन हुन्छ नि त, जाँदाखेरि किला नापजोख हुन्छ, नापी हुन्छ, अनि त्यो मान्छे को हो भनेर चाहिँ हेरेर त्यसको फोटो चाहिँ नि ठ्याक्क चाहिँ फाइलमा राखिदियो भने त म त्यो फोटो र मान्छे हेर्छु अनि मैले तम्सो गर्छु अनि हुन्छ भनेर त्यसरी गरेँ। अनि सबैलाई चित्त बुझ्यो अनि ओके भयो होइन। त्यो गरेर एक महिनापछि चाहिँ हाम्रो जहिले पनि फेरि ब्याङ्कको धितो लिलामी हुन्छ नतिर्नेहरूको, त्यसमा चाहिँ हाम्रो कमिटी चाहिँ एक्लो एक्लो डिसिजन केही पनि हुँदैन, लोन दिँदा पनि कमिटी र लिलामी गर्दा पनि त्यसमा मालपोतको। अनि उहाँ आउँछ, उहाँले पनि यसो आउनुभयो, हेर्दाखेरि त्यो फाइलमा फोटो देख्नुभयो, यो किन फोटो टाँस्या भन्नुभयो। अनि यस्तो यस्तो केस पऱ्यो, अनि यस्तो बिनाजीले भन्नुभयो, अनि यसो यसो गरेर हामीले चाहिँ अब यो फोटो टाँस्ने सिस्टम इन्ट्रोड्युस गऱ्यौँ भन्नुभयो। त्यसपछि हो यो त हामीलाई काम लाग्ने, लाल पूर्जामा हाम्रो कस्तो फटाइ गर्छन्, हामी पनि अब लाल पूर्जामा टाँस्ने भनेर त्यहाँबाट यो लाल पूर्जामा फोटो टाँस्ने काम सुरु भयो।
ए, भनेपछि त्यो तपाईँको एउटा व्यवस्थापनबाट चाहिँ त्यो काम सुरु भयो होइन?
हजुर, तर यो कसैलाई थाहा छैन, अब गऱ्यो भयो, अब कसले गर्यो के गर्यो थाहा छैन, तर मलाई त थाहा छैन।
यो कति सालको कुरो हो?
यो 36 सालतिरको, 36-37 सालतिर।
36-37 समय। अनि त्यसपछि सम्पूर्ण ब्याङ्कहरूले त्यसै गर्न थाले कि?
अनि सबै त अब मालपोतले गर्न लाग्यो भनेपछि त अब सबैले गर्न लाग्यो। अनि मालपोतको त लाल पूर्जैमा भएपछि त अब सजिलो भयो नि त, लाल पूर्जा हो, फोटो भएको लाल पूर्जा आउने भएपछि त अनि हेरेपछि त मान्छे झुकिने भएन।
हजुर। अनि त्योभन्दा अगाडि जुन महिलाहरूले चाहिँ 1000 रुपियाँको भरमा कागज गर्न आउनुहुन्थ्यो नि, कतिजना महिलाहरू चाहिँ पीडित हुनुभयो भन्ने कुरो त्यतिखेर खोइ?
होइन त्यो एउटा थाहा पाएँ। अनि त्यस्तो भयो। अब म फेरि त्यसपछि ब्याङ्किङमा गएँ। अर्को कुरा ब्याङ्किङमा जाँदा के भयो भने एकजना रामबहादुर भन्ने अहिले पनि थाहा छ, रत्नपार ब्याङ्किङमा मलाई ब्याङ्किङ रत्नपारबाट हाम्रो स्टार्ट भएको ब्याङ्किङ काम गरेको। अनि त्यहाँ जाँदाखेरि चाहिँ नि म सेकेन्ड म्यान भएर पठाएको थियो, म गएँ। अनि गएपछि हाकिम साहब हुनुहुन्थ्यो, म चाहिँ नि उ गरेको थिएँ। त्यसपछि एकजनाले के गर्दो रहेछ भने अर्काको खाताबाट खुरु खुरु पैसा लाँदो रहेछ, त्यो हामीलाई थाहा नै छैन। खुरु खुरु अर्काको खाताबाट पैसा लिएर जाँदो रहेछ, थाहा छैन। अनि पछि के भयो भने त्यो एक दिन आयो खातावाला, मेन खातावाला आयो, मेरो त यति पैसा छ, यो त पासबुक भर्न आयो, छैन पैसा त, अब कहाँ गयो भन्दा एउटा लगाएछ, अलिकति पैसा बाँकी छ। अनि मैले के भने अब उसलाई त के भन्यो, तेरो पैसा कहीँ छैन, यहीँ छ, ठिक छ भनेर उसलाई त सान्त्वना दिएर पठाइयो। तर अनि मैले के भन्यो भने यो खाताको मान्छे फेरि पनि पैसा लिन आउँछ, यस पल्किया छ यो, त्यो आयो भने चाहिँ तिमीहरूले केही नभन्नु, खाता आएपछि मौका पठाइदिनु त्यो मान्छेलाई भने। नभन्ने भोलिपल्ट आयो, भोलिपल्ट आएर त के गर्यो, खातै बन्द गर्नु भनेर आयो ल है अर्काको।
आयो। अनि मैले राखेँ। अब मलाई त्यसलाई त्यहाँ बसाएँ। अनि मैले के गरेँ भने फेरि यो फुत्केला, फुत्क्यो भने त मैले समात्न सक्दिनँ। अनि मेरो त्यो सेक्युरिटी गार्ड हुन्छ नि ढोकामा, त्यसलाई गऱ्यो भने मेरो त्यो टेबलनिर बसेको मान्छे छ, त्यो निस्क्यो भने तिमीहरूले निस्किनु नदिनु, समात्नु भनेर उसलाई मैले इन्फर्म गरेर अनि आएँ। अनि आएपछि बसेँ। त्यतिखेर कम्प्युटर भर्खर भर्खर आएको थियो। कम्प्युटराइज गर्ने ब्याङ्क पनि हाम्रो मात्रै हो, सबभन्दा एक नम्बरको चाहिँ कम्प्युटराइज गर्ने ब्याङ्क चाहिँ हाम्रै हो। अनि त्यसपछि त्यो मान्छे आयो, मैले भने तपाईँले यसरी यसरी किन पैसा खाता बन्द गर्न लाग्नुभयो भाइ भनेर सोधेँ। अनि के भन्छ, खाता बन्द गर्नु म चाहिँ विराटनगर जाने अनि यो पैसा लानु पऱ्यो भन्यो। मैले भने तपाईँ किन क्यास बोकेर जानुहुन्छ, हाम्रो चाहिँ खर्च पत्र हुन्छ, खर्च जम्मा पत्र, त्यसमा यो एउटा पेपर दियो भने उसले उहाँबाट विराटनगरबाट पैसा झिक्न सक्छ। अनि तपाईँ किन क्यास झिक्नुहुन्छ, हामी त्यस्तो बनाइदिन्छौँ भनेको, होइन हामी बन्द गर्छौँ यस्तो भन्यो। अनि मैले भने के अरे भाइ तपाईँले त अब त्यसले त अनिखेरि तपाईँले अलि यस्तो यस्तो गर्नुभयो भन्दाखेरि उसले पत्यायो भएन, होइन भन्यो। अनि मैले भने होइन भनेर जित्न लाग्यो कि मैले यसरी अर्काको पैसा झिकाएँ भने तपाईँ त यो फलानु मान्छे होइन, मैले सबै कुरा भनेँ उसलाई। भनेपछि उसले होइन मैले होइन मेरै हो मेरै हो भन्यो। अनि कसरी हुन्छ तपाईँको, तपाईँले त्यसो गर्नुहुन्छ अनि भन्दाखेरि मैले अलिक गाली गरेपछि उसले के भन्छ, बरु तपाईँ साँचो कुरा भन्नुहोस्, म तपाईँलाई केही पनि गर्दिनँ, तपाईँलाई छोडिदिन्छु, तर तपाईँले झुटो बोल्नु भने म पुलिस ल्याएर समातिदिन्छु भनेपछि अलिकति डरायो। अनि त्यसले सबै कुरा भन्यो, यसो यसो मेरो उसले के भएको रहेछ भने यो स्टोरी चाहिँ त्यो रामबहादुर भनेको दुलै चाहिँ यो केटोसँग लागेको रहेछ, भर्खरको केटो। अनि त्यो बिचरा रामबहादुर भन्ने सोझो मान्छे चेकबुकको पछाडि सही बिर्सिन्छ भने खुरुक्क सही रामबहादुर भनेर गरेछ। अनि त्यो स्वास्नीलाई थाहा छ यही सही भनेर स्वास्नीले त्यो दियो, उसले डिटो त्यही उतारेछ ल्यायो। अब हाम्रो ब्याङ्कको पनि दोष थिएन, सही मिल्यो पैसा दियो है। अनि त्यसो गरेछ। अनि त्यसले चाहिँ नि यो गरेको सबै कुरा थाहा भयो। अनि त्यो भाग्ने यसो गरेर अनि मैले भाइ तपाईँ अब यहाँबाट नउठ्नुहोस्, तपाईँले बोलेको कुरा मैले टेप गरेको छु भनेर त्यो जुन हाम्रो ब्याकअप गर्ने हुन्छ नि कम्प्युटरको, त्यो झिकेँ क्या।
हजुर,
अब यस्तो भन्नु पऱ्यो नि, चलाकी गरेँ, झिकेँ, हेर्नु तपाईँले भनेको कुरा मैले सबै टेप गरिसकेँ, अब तपाईँ उम्किन पाउनु नजानुहोस् भनेपछि त्यसले पत्यायो। अनि त्यो झुसुक्क बस्यो। अनि पुलिस बोकाएर लगेर उठाएर पैसा थिएन, त्यो त आफ्नो चलाकी गरेँ।
वास्तवमा त्यो रेकर्ड चाहिँ भएको थिएन।
त्यस्तो चलाकी ब्याङ्कमा कति गर्यो गर्यो।
ब्याङ्कमा चाहिँ कस्तो कस्तो केसहरू आउँथ्यो अरू चाहिँ?
अरू चाहिँ यस्तो आउँथ्यो मेरो उसमा चाहिँ मलाई अब मैले 4वटा प्रमोसन खाएँ ब्याङ्कमा होइन। त्यसपछि लास्टमा चाहिँ मैले फर्स्ट क्लासबाट आएपछि म अब बाहिर जान सक्दिनँ थिएँ, घर परिवार भएको हुनाले स्वास्नी मान्छेले बाहिर जान अलिक समस्या हुने भएर। हाम्रो ब्याङ्क फेरि अति राम्रो क्या, दुलाहा जहाँ छ दुलीलाई त्यहीँ सरुवा गरिदिने, त्यस्तो एकदम एकदम व्यवहारिक ब्याङ्क थियो कि। अनि त्यही भएर मलाई चाहिँ नि त्यहाँ महाराजगञ्ज पठायो। तर महाराजगञ्ज ब्याङ्क कस्तो थियो भनेदेखि अहिले अमेरिकन एम्बेसी छ नि त्यसको अगाडि नमस्ते सुपर मार्केट थियो, त्यहाँ माथि थियो। अनि कस्तो भनेदेखि कर्मसिंह भण्डारी भन्ने एकजना हुनुहुन्थ्यो कि, उहाँ चाहिँ टियुमा प्रोफेसर पनि हो, तर उहाँको पालामा चाहिँ एकदम अन्धधुन्ध खोला नाला राखेर पैसा दिएर त्यस्तो किसिमले गरेर त्यो धेरै अफिस बिग्रेको। अनि मलाई चाहिँ बिग्रेको, मेरो भाग्यमा फेरि बिग्रेको भत्केको अफिस पाउँथ्यो। अनि त्यहाँ गएपछि अब कहाँबाट सुरु गर्ने जस्तो त्यो अफिस, ढोकाहरू फुटेको छ, यता मान्छेहरू त्यस्तै छ, बाथरुम त्यस्तै बनाएको छ, केही अफिस काम गर्ने वातावरणै थिएन। अनि कहाँबाट काम गर्ने भनेपछि मैले त्यसलाई अफिसलाई नै त्यो अहिले कर्णाली होटल थियो पहिला, अहिले उतापट्टि नारायण गोपाल चोकको ऊ साइडमा सारेको छ नि, अनि मैले त्यहाँ लगेर 10 वर्षको एग्रिमेन्ट गरेर त्यहाँ सारेँ। सबभन्दा त्यो नै सारेपछि त आधा काम भयो नि, अब सफा सुग्घर सबै राम्रो भएपछि स्टाफहरूको मनस्थिति पनि राम्रो भयो। अनि त्यसपछि गरेँ। अनि त्यहाँ चाहिँ फाइल 4वटा त अख्तियारमा गएको रहेछ। त्यो अख्तियारमा गएर मैले त्यहाँ सूर्यनाथ हुनुहुन्थ्यो, उहाँको पालामा हो, गएर मैले चाहिँ नि उहाँसँग निकै आर्गु गरेर उहाँले मान्दै मान्नु भएको थिएन, निकै आर्गु। अब हाम्रो ऋणीले पैसा तिर्छ भने तपाईँले फाइल अड्काएर के हुन्छ, हाम्रो त पैसा उठे त भइहाल्यो, उसलाई पनि ऊ पनि खुसी हामी पनि खुसी, अब बिचमा कसैले नराम्रो गऱ्यो भने त्यो नराम्रो पछि किन लाग्ने भनेर कन्भिन्स गरेर 4वटा फाइल ल्याएँ। र चाहिँ नि अनि त्यो फाइल ल्याएपछि फेरि ऋणीहरू यस्ता सोझो कि त्यो अरूहरूले ल्याएर लगाएको के, त्यो उनीहरू आफै चलाक होइन कि सोझा साझा ऋणीलाई फसाएको त्यस्तो देखियो। अनि उनीहरूले आफ्नो जग्गा पनि बेच्न नसक्ने, अब रोका भएको जग्गा बेच्न पनि गाह्रो हुन्छ। अनि मैले नै मान्छे खोज्दै बेच्दै अफिसको ऋण उठाएर उनीहरूलाई पैसा दिएर उनीहरू पनि ह्याप्पी, ब्याङ्क पनि ह्याप्पी। र हाम्रो फेरि अनि असुली पनि एकदम हाई हुन्छ त्यस्तो बिग्रेको लोन उठाएपछि। अनि अफिस पनि माथि गयो र त्यहाँ चाहिँ अब त्यो ब्याङ्कमा पनि लेआउट राम्रो भन्ने चाहिँ सबैले भनेर राम्रै अफिसमध्ये एक भएको थियो। र योभन्दा नि मेरो अफिसको कुरा सोध्ने हो भने कृषि विकास ब्याङ्क महिला कार्यालयको म पहिलो प्रमुख, पहिलो म्यानेजर भयो, त्रिपुरेश्वरमा खोलेको।
ए ए ए
त्यो खोल्दाखेरि मैले त्यहाँ धेरै च्यालेन्जिङ कामहरू गरेको छु। त्यहाँ चाहिँ त्यो चाहिँ मलाई अहिले पनि सम्झिँदा एक घन्टा म आफै सम्झेर पनि बस्न सक्छु, त्यस्तो कामहरू भएको छ त्यहाँ।
भनेपछि त्रिपुरेश्वरमा अफिस थियो।
त्रिपुरेश्वरमा पहिला खोलेको एउटा त्रिपुरेश्वर, एउटा पहिलो म्यानेजर लेडिज ब्रान्च।
पहिलो म्यानेजर?
पहिला यस्तो थियो नि त, राष्ट्रिय ब्याङ्कमा पनि स्वेटर बुनेर बस्थे, कृषि विकास पनि स्वेटर बुनेर बस्थे। हाम्रो श्रीकृष्ण उपाध्याय भनेर त 20 सालमा 21 सालमा जागिर खाएर, पहिलो जागिर खाएर एक महिनामा उहाँलाई चाहिँ नि मन्त्रालयले अमेरिका ट्रेनिङ पठाएको, उहाँ त्यस्तो श्रीकृष्ण उपाध्याय। अनि उहाँले चाहिँ एकदम क्रिएटिभ हुनुहुन्थ्यो, एकदम अफिसको राम्रो गरेर भनेपछि महिलाहरूको एउटा ब्याङ्क खोलिदियो भने सबै महिला त्यहाँ जान्छन्, कम्पिटिसन गर्छन्, अनि महिलाहरू काम लाग्छन् भनेर त्यस्तो आइडिया निकालेर गर्नु महिला मात्रै।
ए महिला मात्रै? ए
त्यसमा अनि पहिलो म्यानेजर भएपछि त मलाई गाह्रो भएन। अनि सबैलाई त अब उनीहरूको घरमा काम गर्ने छैन भने हेर्नु पऱ्यो। तर त्यो हुँदाखेरि पनि मैले के गरेँ भने अरू न्यु रोडको ब्याङ्क भयो, अरू अरू ब्याङ्कले पनि मसँग काम सिक्न आउनु पऱ्यो पछि, मेरो दाईहरू पनि। किनभने त्यहाँ ब्याङ्किङको यस्तो थियो नि, हाम्रो ब्याङ्क ग्यारेन्टी भनेर खालि ठेकदार ठेकदार भनेर हामी त कृषि विकास ब्याङ्कको कृषिलाई मात्रै गरेको, अब यो कमर्सियल ब्याङ्क भर्खर भर्खर इन्ट्रोड्युस भएको। अनि मैले चाहिँ के गरेँ भने नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, अनिखेरि के अरे राष्ट्रिय वाणिज्य ब्याङ्क ल्याएर तिनीहरूको दिग्दर्शन ल्यायो, अनि आफ्नो पनि राख्यो। अनि उनीहरूले कसरी गर्छन् भनेर आफैले बनाएर अनि त्यो भित्र रहेर आफै नै एउटा नियम बनाएर मैले चाहिँ नि ब्याङ्क ग्यारेन्टी धमाधम दिएँ। अनि त्यसपछि उनीहरूलाई त सजिलो भयो, अरूहरूले पनि पाए। जस्तो ब्याङ्क ग्यारेन्टी भन्दा त त्यो खालि ठेकेदारलाई मात्रै दिने होइन नि त, अरू पनि एक्सपोर्ट गर्नेहरूलाई सबैलाई दिन सकिन्छ नि।
भनेपछि एउटा नियमावली आफै बनाउनु भयो।
अनि त्यसले गर्दा हजुर, अनि त्यसपछि के हुन्थ्यो भने त्यसले गर्दा हामीलाई के अरे धेरै आउँथ्यो नि त, कमिसन आउँथ्यो। त्यसले गर्दा प्रफिट अफिसलाई प्रफिटमा लान कसरी एक दिन पनि पैसा राख्यो भने ए घाटा लाग्छ कि भनेर म त त्यस्तो हिसाब गरेर पठाइहाल्थेँ। अफिस घाटामा जाला कि घरको जस्तै हुन्थ्यो।
ए
अनि महिला पनि मैले के अरे पिउन पनि मैले अर्दली, हामी अर्दली। फेरि हाम्रो ब्याङ्कमा एउटा के छ भने हामीले सबैलाई समानता लिन्छौँ क्या। किनभने जस्तो भनौँ न, अब लेखपाल भन्छौँ हामी भनेपछि अन्त लेखपाल भन्दाखेरि त एकाउन्टेन्टलाई भन्छ होइन, ठुलो जस्तो, हामीले त तल्लो पोस्टकोलाई लेखपाल भन्छौँ। अनि अर्दली पिउन भन्छन् अन्त ए पिउन भन्छन्, हामी अर्दली भन्छौँ।
ए ए
जहाँ पनि हामीले अलिकति के अलिकति व्यवहारिकले अलिकति उनीहरूलाई पनि त्यस्तो सानो महसुस नहोस्, हीन भावना नआओस् भनेर एकरूपता लाने किसिमको हाम्रो पहिलादेखि नै, पहिला अब चलाउन 20-21 सालदेखि नै गर्दाखेरि यो सिस्टमलाई चाहिँ एकदम फलो गरेको छ।
सामान्य भाषा। ब्याङ्कमा त्यत्रो वर्ष काम गर्नुभएर ब्याङ्कबाट तपाईँले सुविधा के के लिनुभयो?
हजुर, ब्याङ्कबाट मैले सुविधा, मलाई टक प्रोग्राममा पनि यस्तो कुराहरू सोध्थेँ होइन। ब्याङ्कले त ब्याङ्क भने त हामीले यस्तो हो कि महिलालाई काहीँ पनि गर्दैन, तर हाम्रो कृषि विकास ब्याङ्कमा मात्रै त्यसको मूल्य मान्यता पाएको फिल गरेको थिएँ मैले। किनभने जस्तो भनौँ न, अब जस्तो हामी काठमाडौँमा बसेको छ, उनीहरूले हामीलाई सुविधा ठाउँमा राखेको छ, अरू अरू आएको भोरले कहाँ कहाँ टाढा गएर बस्नुपर्ने केटाहरू बस्छन्, तर केटीहरूलाई सुविधा दिएको छ होइन। र केटीहरूले यहाँ बसेर दिउँसो काम गरेर राति नाइट क्याम्पस पढ्न जान पाएको छ। मैले आइए पास मात्रै थिएँ ब्याङ्कमा जागिर खाँदा, बिए एमए मैले यहीँ नाइट क्याम्पस पढेर पास गरेको।
ए
र म मात्रै होइन, अरूहरूलाई पनि मैले त्यसरी पढ्नुपर्छ भनेर इन्करेज गरेको थिएँ कि
ए भनेपछि तपाईँ
त्यो सुविधा भयो। अनि अर्को कुरा के भने दुला जहाँ गयो दुलाले त्यही सरो गर्ने, त्यो पनि एउटा सुविधा होइन।
त्यो सुविधा
अनि घर बनाउने पैसा दिने,
अरू ब्याङ्कमा पनि होला नि त्यो सुविधा।
अरू ब्याङ्कमा भन्दा पनि हाम्रोमा विशेष छ, अलिक बढी छ।
तपाईँको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल मेरो एकदम सुखदमय थियो होइन। म चाहिँ नि दुईजना दाजुपछि म भएको, मलाई सबैले नानी भन्थे। भन्दाखेरि मेरो बुवा असाध्यै मायालु, फ्रेन्डली, आमा पनि त्यस्तै, र म एकदम सौहार्द वातावरणमा हुर्केँ। म जन्मिन त यहीँ वीर हस्पिटलमा जन्मेको हो, मेरो माइती टेवालमा हो बुवाहरू चाहिँ। तर 12 वर्षको बुवा भएपछि जागिर खाएर अनि विराटनगर सरुवा हुनुभयो मेरो बुवा। अनि त्यसपछि म मात्रै जन्मेको थिएँ, भाइ बहिनी उतै जन्मेका।
ए ए
अनि मेरो स्कुलिङ उतै भयो, उतै बसियो, उतै जागिर खाइयो। र पछि जागिर खाइसकेपछि बिहा हुनुभन्दा अलिक पहिले यता आइयो, त्यसरी आयो।
ए केमा हुनुहुन्थ्यो बुवा?
बुवा चाहिँ भन्सारमा हुन्थ्यो, भन्सारमा हुन्थ्यो, गाउँ गाउँमा जानुपर्ने।
भन्सारमा।
अनि त्यसपछि हामीहरू त बुवा आएपछि रमाइलो हुने, बुवा आउँदा त एकदम घर रमाइलो भएको जस्तो हुने। अनिखेरि दाइ चाहिँ ठुलो भएको हुनाले ठुलो दाइले नै सबै हाम्रो आमालाई सघाउने। 9 वर्षदेखि दाइले चाहिँ आमासँगै जाने, किन्ने ओर्ने यताउता, दाइलाई यो चाहियो भन्नु पर्दैन, सबै उहाँले गरिदिने। र बुवा त अब बाहिर बाहिर गाउँमा जानु पर्थ्यो। अनि महिना दिन 2 महिनामा बुवा 2 दिन त्यस्तो 3 दिनलाई आउने। त्यो बेला हामी चाहिँ बुवासँग खेल्ने ओर्ने, त्यतिखेर के अरे फुटीकर्ण भन्ने हुन्थ्यो। त्यो म ठुलो भएको हुनाले म चाहिँ दाईहरूसँग मिल्थेँ, दुईजना दाई, म र बुवा, चारजना पर्थ्यो। भाइहरू बहिनीहरू चाहिँ सक्दैन थियो कि हामीहरू चाहिँ त्यस्तो गरेको हुनाले बुवा चाहिँ एकदम हाम्रो साथीभाइ जस्तो र मेरो जे आवश्यकता पनि बुवा आमाले पुरा गरिदिने, मलाई एकदम माया गरेको थियो।
आमा चाहिँ गृहिणी।
आमा चाहिँ गृहिणी।
त्यो बेला तपाईँ त्यो बुवाले जागिर खाँदादेखि आफूले जागिर खाँदासम्मको अवधिमा अहिले जति महिलाहरूको हिंसाहरू बढी भइरहेछ नि, त्यो चाहिँ कतिको हुन्थ्यो, कतिको सुनिन्थ्यो?
हजुर। त्यो हिंसा त धेरै सुनेर होला, मलाई बच्चादेखि नै लाग्थ्यो महिलाहरूको धेरै पीडित यतो कथासथा जस्तो भने म हामीलाई स्याहार्ने एउटा बाहुनी थिइन् होइन, उनी पनि बाल विधवा, उनको पनि कथा व्यथा सुनेको होला। अनि अरू सबैले लोग्ने मान्छेले भनेको हुने, स्वास्नी मान्छे भनेको नहुने, यस्तो यस्तो देखेर होला। मलाई त बच्चादेखि नै 8 वर्षदेखि के लाग्थ्यो भने यो अर्को जुनीमा त कुखुरा भए पनि भाले भएर जन्मिने, स्वास्नी मान्छे हुँदैन भन्ने चाहिँ मलाई त्यस्तो किसिमको रियलमा आउँथ्यो। र त्यसको चाहिँ मैले धेरै धेरै महात्मालाई आध्यात्मिक लागेपछि पनि ठुलो भएसम्म यो इन्क्वायरी मलाई भइरह्यो कि मनबाट धेरैलाई गरेँ, मलाई कसैले चित्त बुझ्दो एन्सर दिएन। तर एकजनाले मलाई दिनुभयो, जुन बुढानीलकण्ठमा चन्द्रे स्वामी भन्ने हुन्छ, स्कुल खोलेर बस्नु भएको छ, उहाँलाई गएर सोधेपछि के भन्नुभयो भने बिना यो तिमीले नबुझेको, स्वास्नी मान्छे हुन त धेरै भाग्य लिएर आएपछि हुन्छ। अब हेर त धरती माताले कस्तो थुक्छन् ओर्छन्, सबै फोहोर फाल्छन्, तर अन्न उब्जाएर खुवाएको हुन्छ आफ्नो सन्तानलाई। भनेपछि धरती माता अनि आदिशक्ति देवी माता, शिवजीले पनि केही गर्नु पऱ्यो भने देवीलाई पुकारे हुन्छ, कुनै भगवान्ले चाहिँ केही गर्नु पऱ्यो भने देवीलाई पुकारे हुन्छ। भनेपछि परमात्मा पनि भयो र यो मानव माता, यो तिनवटा नभई संसार चल्दैन भनेर उहाँले जुन भन्नुभयो नि, त्यो चाहिँ लाग्यो तिमीले नबुझेर हो। अब यो अहिले महिला भएको बेलामा चाहिँ अलिकति तिमीले राम्रो काम गरेर अलिकति अगाडि बढ्यो भने तिमी मोक्ष पाउँछौ, तिमीले कुरा नबुझेको भनेपछि त्यहाँदेखि चाहिँ मलाई ए हो रहेछ भनेर अनि चाहिँ नि सन्तोष लागेर स्वास्नी मान्छे भएको ठिक भन्ने।
भनेपछि अर्को जुनीमा पनि तपाईँ स्वास्नी मान्छे नै हुने हो।
अब अर्को जुनी नहुने, अब भगवान्सँग मिल्ने।
तपाईँको अब किताब लेख्दैछु भन्नुभयो होइन, किताबको तयारी भन्नुभयो सुरुमा तपाईँले, कस्तो खालको किताब लेख्दै हुनुहुन्छ?
हजुर हजुर। त्यो किताब चाहिँ के भनेदेखि अब जस्तो मैले 31 सालमा कोही जागिर खाँदैन त्यस्तो बेलामा खाएँ, धेरै सङ्घर्ष गरेँ, नाइट क्याम्पस पढ्न गएँ होइन। त्यो नाइट क्याम्पस पढ्दा चाहिँ मेरो श्रीमानले पनि सहयोग गर्नुभएको थियो। उहाँ चाहिँ त्यहाँ एउटा क्लब थियो, खेल्न जानुहुन्थ्यो र मलाई लिएर आउनुहुन्थ्यो, धेरै जसो त्यस्तो गर्नुहुन्थ्यो, त्यो उहाँले सहयोग गर्नुभएको थियो। र मैले अब त्यसरी गरेपछि त्यो पहिलाको वेदनाहरू र अहिले मलाई फर्केर हेर्दा एकमुष्ट सबै हेर्न मन लाग्यो आफ्नो जीवनसम्म, जीवन कस्तो रहेछ त मेरो भनेर। म मात्रै होइन, मेरो नाति नातिना छोराछोरी सबैले पनि थाहा होस्। अब मैले छोराछोरी त सानै हुन्छ नि, मैले के गरेँ भनेर कुरा अहिले भनेर थाहा हुँदैन नि, मैले कति सङ्घर्ष गरेँ, कसरी मैले घर जग्गा जोडेँ। अब मेरो चाहिँ त्यहाँ कथा पनि धेरै छ क्या, ब्याङ्क नै हो भनेर मैले अघि बहिनीले सोध्नु भएको थियो नि, त्यो भन्न खोजेको के भने मैले जग्गा किन्दाखेरि भाइको व्रतबन्ध गर्ने सामाजिक सापट्टि 6 महिना दिन्थ्यो, मेरो श्रीमानको आँखाको औषधि गर्न औषधि उपचार सापट्टि 6 महिना र प्लस मेरो माइतीले दिएको र अलिकति भएको गरगहना 7,500मा राखेर मैले 14 जग्गा ज्ञानेश्वरमा किनेको, त्यो मार्टिस स्कुलतिर। पहिले जिरोबाट त्यसरी स्टार्ट भएको म। भनेपछि अब ब्याङ्कको नभए त मैले त किन्नै सक्दिनँ थिएँ नि, आँट्नै सक्दिनँ थिएँ नि ब्याङ्कको सहयोग।
ब्याङ्कको सहयोग थियो।
र अघि पछि पनि केही चाहियो भने अब जस्तो भनौँ न ब्याङ्कमा एक वर्षमा 1 महिनाको घर बिदाको पैसा दिन्छ। त म लेडिज ब्रान्च त्यो त्रिपुरेश्वरमा हुँदा सबै साथीहरूलाई लगेर बहिनीहरूलाई लगेर एक एक तोला सुन किनाइदिन्थेँ। किनभने त्यो तिम्रो त यो त नदेखाउने पैसा हो, घर बिदाको हामीले नलिएको पैसा हो, त्यो पैसाले तिमीहरू लिएर पछि राख, तिम्रो छोराछोरीलाई काम लाग्छ भनेको। अहिले एकजनाको डक्टरसँग बिहा हुन लाग्यो, सिडिओको दुलै, सबै उसले सुन झिक्दाखेरि त दुला जिल्ल पऱ्यो, यति सुन कहिले किने भन, बिना दिदीले यस्तो यस्तो भन्नुहुन्थ्यो, हामी वर्षेनी किन्थ्यौँ सुन भनेर।
ए, त्यो पनि उपलब्धि।
त्यो पनि त भयो नि। अब पहिले 450 तोला थियो, अहिले अब 70-72 हजार तोला भयो।
यही कुराहरूलाई समेटेर चाहिँ पुस्तक बनाउनु लाग्नुभयो?
अब यो सबै मेरो समग्रमा मेरो जन्मेदेखि अब अहिलेसम्मको क्यान्सरसम्म लडेकोसम्म समग्रमा सबै एउटा पुस्तकमा आएदेखि आफैलाई पनि हेर्न रमाइलो, मलाई आफ्नै लागि लेखेको। र अब म जस्ता कति महिलाहरू होलान् होइन, उनीहरूले पनि मबाट केही सिक्न सकुन् र यसमा इन्करेज गर्ने चाहिँ हाम्रो डाक्टर दुर्गा पोखरेल हुनुहुन्छ।
ए,
यही एक दुईवटा कुरा थाहा पाएपछि तिमीले यस्तो लेख्नुपर्छ, यो लेखेर सोसाइटीलाई दिनपर्छ, यो यसरी राख्न हुँदैन। जस्तो भनौँ न अहिले मैले गरेका अघि भनेको कुरा कसैलाई पनि थाहा छैन, त्यो गऱ्यो त्यो दुई चारजनालाई थाहा छ, त्यो त्यतिकै गयो होइन। भनेपछि त यो एउटा कसले गर्यो भन्ने त भगवान्लाई थाहा छ कि मलाई थाहा छ?
क्यान्सरसँग त तपाईँ लडेको होइन, क्यान्सरलाई त जितेको हो नि त।
क्यान्सरलाई त जितेको, अब लड्न त होइन, यस्तो हुन्छ, क्यान्सरले मान्छे मर्दैन बहिनी, तर क्यान्सरको त्यो किमो खाएर पचाउन नसक्ने, बडीले रेसिस्ट गर्न नसक्ने पावर भयो भने हुन्छ। त्यो बडीमा कस्तो छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर पनि हामीले एकदम आत्मबल बलियो बनायो भने हुन्छ के।
त्यसो भए सकारात्मक सोचको विकास गर्नु पर्यो आफूले आफूलाई, होइन?
हजुर, जेमा पनि, हजुर जेमा पनि।
अहिलेसम्म तपाईँले यो जिन्दगीभरि अहिलेसम्मको उपलब्धि मैले के पाएँ जस्तो लाग्छ?
मैले अब यसरी हेर्दाखेरि धेरै कुरा पाएँ जस्तो लाग्छ। किनभने एउटा त मैले यो जस्तो म जागिर नखाएको भए मैले केही कुरा बाहिरको बुझ्दिनँ थिएँ, घरेलु स्वास्नी मान्छे भएर बस्थेँ, म यति बोल्न पनि जान्दिनँ थिएँ होला होइन, मलाई बोल्न पनि डर लाग्थ्यो होला। अब मलाई कहीँ गए पनि केही डर लाग्दैन, एक्लै म हिँड्छु, इन्डिया जान्छु, यता आउँछु, अमेरिकाबाट एक्लै आउँछु, म आत्मबल यति छ कि मलाई जे पर्दा पनि म लड्न सक्छु भन्ने त्यो एउटा हिम्मत चाहिँ नि ब्याङ्कले दिएको पाएँ होइन। र अर्को कुरा चाहिँ नि अब मेरो छोराछोरी एकदम भनौँ न नबिग्रिकन एउटा राम्रो पथमा आध्यात्मिकतिर गएर कर्म क्षेत्रमा लडिराखेका छन्, उनीहरू पनि एउटा राम्रो पाएँ भन्दाखेरि अब त्यो हुनमा चाहिँ मेरो श्रीमानलाई पनि धन्यवाद दिनुपर्छ, किनभने उहाँबाटै भएका सन्तान हुन् होइन। त्यस कारणले त्यो उहाँकै हिसाबमा त्यो पनि उहाँलाई पनि उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। त्यस कारणले अब त्यो र फेरि मलाई अहिले आएर अलिअलि अलिअलि गरेर भनौँ न, मान्छेले आफूले मात्रै म यो गर्छु भनेर हुँदो रहेछ होइन। जस्तो भनौँ मलाई अहिले आध्यात्मिक अब समाजसेवा गर्न मन लाग्छ अनि आध्यात्मिक चिन्तन गर्न मन लाग्छ, यो मलाई मनमा आउनु पनि मेरो आमा बाउले गरेको पहिला बच्चामा देखेर आएको भएर अलिअलि अलिअलि गरेर मलाई अहिले अत्यन्तै आइरहेको छ। झन् क्यान्सर पछि त मेरो जीवनै म अर्पित गर्छु भन्ने आउँछ। भनेपछि यो सब आउनु त मेरो लागि दुइटै हातमा लड्डु होइन त,
हो नि।
त्यस्तो लाग्छ। सबै कुरा पाएँ, म happiest person in the world जस्तो लाग्छ।
र यो अब किताब तपाईँको कहिलेसम्म निकाल्ने सोच छ?
अब म दसैँमा टिका लाउनु त जानै पर्छ, घर परिवारसँग जुट्नु पऱ्यो, त त्योभन्दा पहिले चाहिँ निकालेर जाने भन्ने गरेको छु, आशा ल्याएको छु। अब अस्मिता बहिनी लागिरहनु भएको छ, अब भगवान्को के मर्जी हुन्छ त्यो हाम्रो हातमा छैन।
भने अचेलको बसाइ अमेरिका,
अब बाँकी त अब छोराछोरी हुइँ छन्, श्रीमान हुइँ, सबै परिवार हुइँ, अनि बस्नै पर्यो।
नेपाल आउँदै जाँदै गर्नुहुन्छ?
नेपाल त मलाई माया लाग्छ, अनि इन्डिया पनि जान मन लाग्छ। अब अमेरिकाको यस्तो छ नि त, हामी अफिस नजानेहरूलाई घरमा बसेपछि अरूले लगिदिए बाहिर जाने। अब यहाँ त यसो मन लाग्यो चट्ट निस्क्यो, जहाँ जान मन लाग्यो गयो। फेरि आफू यत्रो 40-50 वर्षदेखि बसिरहेको ठाउँ सबै आफ्नो साथीभाइ आफन्तहरूलाई भेटघाट यस्तो गरेर त अब मान्छे सोसल प्राणी हो, सोसलाइजेसन गर्न मन लाग्छ होइन। तर त्यसो भनेर अमेरिकामा सोसलाइजेसन गर्नु नगर्ने भने होइन, त्यहाँ पनि महिना हप्तामा महिनामा भजन हुन्छ।
अन्तिममा मैले यही भन्न पर्ने थियो मेरा दर्शकहरू, मेरा शुभचिन्तकहरूलाई भन्ने केही लागेको छ भने के छ?
त्यो चाहिँ नि के छ भने जस्तो म ब्याङ्कमा जागिर खाएँ त जागिर खाँदा त पैसा धेरै हुँदैन थियो, त्यसले त सबै कुरा गर्न पुग्दैन थियो। र ब्याङ्कमा भएको नाताले मलाई अब एउटा भगवान्ले के लगाइदिए भनेदेखि जस्तो निर्देशन गर्दा जग्गा हेर्न जाने गर्ने त्यो जग्गासँग सम्बन्ध भएको हुनाले थोरै पैसा जम्मा गरेर अलिकति जग्गा किनेर छोड्ने र अलिकति भाउ बढ्छ अनि बेच्ने, त्यो मार्जिनले चाहिँ म एकचोटि अमेरिका गएर आएँ मेरो भान्जाको व्रतबन्धमा। त्यस्तै गर्दै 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 मैले चाहिँ नि अहिलेसम्मको जे जोडेको त्यो जग्गा किनबेचबाट नै म यतिको उठेको हो। जागिरले त खासै केही हुँदैन होइन। र फेरि अब यो गर्दाखेरि मलाई चुनौती पनि आएको थियो, मलाई सम्पत्ति आयोगले बोलायो, साई आयोगले बोलायो। यो कुरा पनि भन्छु किन मैले अघि त ब्याङ्कको राम्रो राम्रो मात्रै भनेँ। म ब्याङ्कमा बसेपछि एकचोटि म फन्ड म्यानेजमेन्ट कम्पनीको जिएम भएँ। अब जिएमहरू सबैले घुस खायो भनेर बोलाएको थियो नि त, त्यो बोलाउँदा म पनि परेँ। त त्यो गर्दाखेरि म जाँदाखेरि मलाई त केही डर लागेन, मैले खाएको छैन के को डर होइन। त्यसो गर्दाखेरि त्यहाँ गएँ अनि मैले आफ्नो सबै मैले कसरी जग्गा किनेँ, यतिमा किनेँ, यतिमा किनेँ, किनभने कर्मचारीले जग्गा किन्न हुँदैन भनेर त कुनै नियम थिएन, किनबेच गर्न पाउँथ्यो। त्यसो गर्दाखेरि मैले चाहिँ नि किनबेच गरेको यतिमा बेचेँ उतिमा बेचेँ भनेर सारा लिस्ट दिएँ र फेरि सबै ठुल्ठुलै मान्छेले किन्नु भएको थियो। र गर्दाखेरि अनि म ग्रिन सिग्नलमा गएँ, केही पनि भएन। र त्यस्तै मलाई अनि मैले महाराजगञ्जमा अफिस गरेपछि जब अफिस त्यस्तो नराम्रो थियो, भत्केको अफिसलाई मैले बनाएर सबै कुरा गरेर राम्रो बनाएँ। अनि त्यहाँबाट चाहिँ नि जब अफिसका फर्स्ट क्लास अरू केटाहरू हुन्छ नि उनीहरूलाई रिस भयो, यसले बनाए अब त्यहाँ जान पाए हुन्थ्यो भनेर मलाई कसैले नाम नभन्नु छुस्काइदियो साई आयोगमा कि बिना पोखरेलले के के गयो घुस्कायो भने के भन्यो होला, त्यसो गरेर खुस्काइदिएछ र मलाई बोलायो। र म यति इनोसेन्ट कि मैले सोचेँ कि त्यो अफिस बिग्रिएको थियो, अफिसको लागि बोलायो होला भनेर म त धाइरहेको छु, तर मेरो लागि बोलाएको भन्ने मलाई थाहा छैन।
पछि त्यहाँ डिएसपीहरूले भने कि तपाईँ के दिदी यस्तो नबोल्नुहोस्, तपाईँलाई यो डर हुन्छ यहाँ त भनेर भन्यो। मलाई के को डर, मैले के खाएको भए पो हुनु भनेर भने। त्यसो गर्दा गर्दा पनि त्यो त्यहाँको आयुक्तले मसँग घुस पनि माग्यो है, तर मैले उसको बिहामा, छोराको बिहा थियो, पार्टी गर्दै भन्यो, होटलमा पार्टी मैले गर्दिनँ, म किन गर्नु उसको पार्टी भनेर गर्दाखेरि अनि आखिरमा मैले लास्टमा सफाइ पनि पाएँ अनि त्यो आयोग पनि विघटन भयो।
सफाइको लागि।
त्यस्तो चुनौती पनि मैले भोगेको छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
अब म लास्टमा क्यान्सर भएर चाहिँ मान्छे मर्दैन। क्यान्सर दर्शक महानुभावहरूले हेर्नेहरूले म यो भन्न चाहन्छु कि क्यान्सरले मान्छे मर्दैन, क्यान्सरलाई जित्न सक्नुपर्छ, त्यसलाई जित्न सक्नुपर्छ। जितेर मनोबल चाहिँ दोहोरो बनाउनुपर्छ र परिवारहरूले पनि अलिकति ढाडस दिनुपर्छ, केही हुँदैन यस्तो भनेर भन्नुपर्छ अलिकति, र भगवान्मा भरोसा राख्नुपर्छ एकदम। त्यो गऱ्यो भने चाहिँ नि सबै पोजिटिभ भएर जान्छ, पोजिटिभ थिङ्किङ हुनुपर्छ। त्यस कारणले चाहिँ नि म सबैलाई चाहिँ नि हेर्नुहुने महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिलेलाई यति, अब मेरो बाँकी किताबमा आउनेछ।